नमो रत्नत्रयाय। आज हामी भगवान बुद्धले दिनुभएको 37 बोधिपक्षीय धर्ममा 4 सम्यक प्रधानको विषयमा केही कुरा गर्न गइरहेका छौँ। सर्वप्रथम 4 सम्यक प्रधान भनेको यो समाधिको परिष्कार हो भन्ने कुरा हामीले बुझ्नु पर्दछ। यहाँ सम्यक प्रधान भनेको शरीरको प्रयत्न, शरीरबाट गर्ने भन्दा पनि मनबाट गर्ने क्रियाको रूपमा हामीले बुझ्नु पर्दछ। सम्यक भन्नाले सत्य, प्रधान भन्नाले मुख्य प्रयत्न, व्यायाम, वीर्य, पुरुषार्थ, साधन गर्नुपर्ने भन्ने कुरा बुझ्नुपर्छ। चारवटा सम्यक प्रधान भन्नाले पहिलो, आफूसँग नभएका अकुशल चेतना उत्पन्न नहोस् भनेर प्रयत्न गर्ने। दोस्रो, आफूसँग भएका अकुशल चेतनाहरूलाई नष्ट गर्ने प्रयत्न गर्ने। तेस्रो, आफूसँग नभएका कुशल चेतनाहरूलाई समावेश गर्ने प्रयास गर्ने। चौथो, आफूसँग भएका कुशलहरूलाई निरन्तर कायम गर्दै अझ वृद्धि गर्ने प्रयत्न गर्ने। यसरी चार किसिमको कुरा सम्यक प्रधानमा आउँदछ। यो सम्यक प्रधानले पुरुषार्थ वीर्य साधनको रूपमा हामी बुझ्न सक्छौँ। वीर्य भन्ने कुरो यो 37वटा बोधिपक्षीय धर्ममा 9 पटक दोहोरेर आउँछ। यसबाट हामीले के बुझ्न सक्छौँ भने भगवान बुद्धले प्रयत्नलाई नै मुख्य, कर्म गर्नु नै मुख्य रूपमा अगाडि सार्नु भएको छ। केही पनि कुरा आफै आउँदैन, कसैले दिने पनि होइन। आफ्नै पुरुषार्थ कर्मद्वारा हाम्रो जीवन भौतिक रूपमा पनि सफल हुने हो, आध्यात्मिक रूपमा पनि सफल हुने हो। भुक्ति मुक्ति दुईटै चिज प्राप्त गर्नको लागि आफूले नै प्रयत्न गर्नुपर्दछ। प्रयत्न मूल हो भन्ने कुरा बुद्धको शिक्षामा हामी हेर्न सक्छौँ। अब हामी एउटा कोठाभित्र सफा गर्नु पर्यो भने कोठाभित्र रहेका फोहोरहरू निकाल्नु पर्यो, फेरि बाहिरबाट फोहोर नआओस् भन्ने प्रयत्न गर्नु पर्यो, कोठा बाहिरबाट शुद्ध शुद्ध चिजभित्र ल्याउनु पर्यो र शुद्ध चिज कोठाभित्र छ भने त्यसलाई निरन्तर कायम गर्यो भने कोठा झन् झन् शुद्ध हुँदै जान्छ। त्यसरी नै हाम्रो शरीरभित्र रहेको मनलाई शुद्ध बनाउन मनमा भएका अकुशल अशुद्धता भनेको के हो त? राग, द्वेष, मोह, मद, मात्सर्य, लोभ, घमण्ड, जुन हामीसँग चाहिँ स्वार्थीपना, यस्ता भनेका अकुशलहरू हुन्। यस्ता चिजहरूलाई भएको भए निकाल्नु पर्यो, नभएको हो भने त्यस्ता फेरि नआओस् भनेर प्रयत्न गर्नु पर्यो। भने कुशल भनेको के हो भन्दाखेरि मैत्रीको भावना, करुणाको भावना, मुदिताको भावना, उपेक्षाको भावना, हैन, सबैको कल्याण होस्, सबैलाई सहयोगी, सबैप्रति एउटा चाहिँ सकारात्मक सोच भएको, बोली पनि सत्य मात्रै बोल्ने, कामना पनि सत्य मात्रै कामना गर्ने, यस्ता भावनाहरू छन् भने त्यसलाई निरन्तर कायम गर्नु पर्यो। आफूसँग छैन, अरूसँग राम्रा राम्रा गुणहरू छन् भने त्यस्ता गुणहरू आफूमा आओस् भनेर प्रयत्न गर्नु पर्यो। यस्तो किसिमले चाहिँ हामी अगाडि बढ्न सक्यौँ भने हाम्रो चित्त आजभन्दा भोलि निर्मल, भोलिभन्दा पर्सि निर्मल, अझ शुद्ध, अझ शुद्ध, परिशुद्ध, परम शुद्ध भएर हामी बुद्धत्वको अवस्थासम्म पुग्न सक्छौँ। त्यसैले यो सम्यक प्रधान भनेको बुद्धको शिक्षामा एकदमै महत्त्व। आर्य अष्टाङ्गिक मार्गमा यसलाई सम्यक व्यायामको रूपमा राखिएको छ, जुन समाधि स्कन्ध अन्तर्गत आउँछ। हामीले के बुझ्नुपर्छ भनेदेखि चित्त एकाग्र गरेर चित्त शुद्धि गर्दै हामी ध्यान बस्ने हो भने, होसमा बसेर अगाडि बस्ने हो भने हाम्रो कार्य चाहिँ सिद्ध हुन्छ। बाह्य काम पनि त्यही हो, जे पनि काम गर्छौँ होसमा बसेर अझ राम्रोसँग गर्ने प्रयत्न गरिराख्यौँ, एकचित्त भएर गयौँ भने त्यो सफल हुन्छ। यो सम्यक प्रधानले हामीलाई एकदम मेहनत गरेर अगाडि बढ्नको लागि, पुरुषार्थ गर्नको लागि, वीर्य साधन गर्नको लागि, कर्मद्वारा आफूलाई ठाउँमा पुर्याउनको लागि यसले सिकाइरहेको छ। यो चार सम्यक प्रधानलाई ओम मणि पद्मे होमसँग पनि तुलना गर्न सकिन्छ। फोहोरबाट कमलको फुल उत्पन्न भए जस्तै, फोहोर भनेको अकुशल नराम्रा गुणलाई छोडेर कमलको फुल भनेको असल, कुशल, शुद्ध हुने, त्यही ओम मणि पद्मे होम भन्छौँ नि हामी। हुम भनेको फोहोर, त्यहाँबाट उठेको फोहोर पानीबाट उठेको कमलको फुलमा मणि राख्दाखेरि त्यसबाट ज्योति चम्के जस्तै, ओम भएर ज्योति आए जस्तै हामी पनि ओम मणि पद्मे हुँ। हिजोभन्दा आज शुद्ध हुँदैछु, अघिभन्दा अहिले शुद्ध हुँदैछु, आजभन्दा भोलि शुद्ध हुन्छु भन्दै जाने हो भने त शुद्ध परिशुद्ध हुँदै हामी बुद्धत्वको मार्गसम्म अगाडि बढ्न सक्छौँ। स्वयम्भूले पनि त्यही नै देखाइरहेको हुन्छ। स्वयम्भू स्वयं आफै उत्पत्ति हुन्छ। हामी स्वयं आफैले कर्म गर्नुपर्छ। अत्ताहि अत्तनो नाथो अत्ताहि अत्तनो गति। फोहोर पोखरीमै फेरि कमलको फुल हुन्छ है। यो संसारबाट बाहिर गएर हामीले प्राप्त गर्ने होइन, संसारमै बसी यहाँबाट अलग्ग भएर जिउन सक्ने, ट्रान्सफर्म हुने होइन, अशुद्धताबाट शुद्धतिर, दुःखबाट सुखतिर, रोगबाट निरोगीतिर, असफलताबाट सफलतातिर, गरिबबाट धनीतिर, अल्प आयुबाट दीर्घायुतिर, असफलताबाट सफलतातिर जाने यस्तो किसिमको एउटा चाहिँ ट्रान्सफर्म हुने, आफूमा परिवर्तन गर्दै सकारात्मक चिजलाई अभिवृद्धि गर्दै नकारात्मक घटाउँदै अगाडि बढाउने बुद्धको शिक्षा सम्यक प्रधान, सम्यक व्यायाम, यो वीर्यलाई हामी सबैले बुझौँ भन्ने कुरा राख्दै आजको धर्मदेशना यहीँ सघाउँछु। सर्वप्रकारम जगतो हिताय।